के तपाईहरु पनि मेरो सेयरको पोर्टफोलियोबाट हैरान हुनुभएको छ? के तपाईहरुलाई पनि एक अर्गनाइज वेमा आफ्नो पोर्टफोलियो हेर्न मन छ जसमा तपाईहरुको स्टकहरु के के छन्, कुन कुन सेक्टरका छन्, तपाईहरुलाई कति पर्सेन्ट लस भइरहेको छ, कति पर्सेन्ट प्रोफिट भइरहेको छ, पुरै डिटेलमा कसरी हेर्ने त? आज म तपाईहरुलाई एकदमै इजी वेमा पोर्टफोलियो म्यानेज गर्न सिकाउन गइरहेको छु। हेलो साथीहरु, मेरो नाम हो विजय र तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। अब मेरो सेयरमा चाहिँ के प्रब्लम हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ अलि अर्गनाइज वेमा पोर्टफोलियो चाहिँ देखाउँदैन। तपाईहरुलाई चाहिँ कहिले काहीँ त्यहाँ प्राइस अपडेट भइरहेको हुँदैन भने चाहिँ कहिले चाहिँ तपाईहरुलाई आफ्नो पोर्टफोलियोमा ट्याक्कै लस कति छ, कति प्रोफिट छ भनेर चाहिँ त्यो ट्याक्कै हिसाब चाहिँ आउँदैन। त्यहाँ चाहिँ अलि अर्गनाइज वेमा चाहिँ नआउने भएकाले चाहिँ रेगुलर ट्रेडरहरू अथवा इन्भेस्टरहरूलाई चाहिँ आफ्नो पोर्टफोलियो म्यानेज गर्न चाहिँ एकदमै गाह्रो भइरहेको हुन्छ। आज चाहिँ म तपाईहरुलाई चाहिँ त्यसको चाहिँ एकदमै इजी सोल्युसन भन्न गइरहेको छु। अब त्यसको लागि चाहिँ तपाईहरु सबैभन्दा पहिला प्ले स्टोरमा आउनुहोला। प्ले स्टोरमा आएर चाहिँ यहाँ चाहिँ सर्च बारमा आएर चाहिँ सेयर हब भनेर सर्च गर्नुहोला। तपाईहरुले चाहिँ यो चाहिँ सेयर हबको चाहिँ एप देख्न सक्नुहुन्छ। अब यो एप चाहिँ स्टक मार्केट सम्बन्धी चाहिँ एकदमै युजफुल एप रहेको छ। यसमा चाहिँ तपाईहरुले स्टक मार्केट सम्बन्धी न्युजहरुदेखि लिएर आज कति अङ्कको गिरावट भयो अथवा कति अङ्कले बढ्यो, नेप्सेको चाहिँ सबै कुरा चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। मैले चाहिँ यो एप चाहिँ पहिला पनि भनेको थिएँ, अहिले पनि तपाईहरुलाई चाहिँ म सजेस्ट गर्न चाहिँ चाहन्छु। यसको लिंक चाहिँ म तपाईहरुलाई डिस्क्रिप्सन बक्समा पनि राखिदिन्छु अथवा तपाईहरु चाहिँ डाइरेक्टली आएर चाहिँ प्ले स्टोरबाट सर्च गरेर पनि डाउनलोड गर्न सक्नुहुन्छ। अब यसलाई ओपन गर्नु होला। अब यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ चाहिँ कति अङ्कले घट्यो बढ्यो यहाँ देखाइरहेको छ, यहाँ पर्सेन्टमा देखाइरहेको छ। तल चाहिँ अब यहाँ चार्ट देख्न सक्नुहुन्छ, कति बजे कति अङ्कमा थियो नेप्से पुरै चार्टमा देखाइरहेको छ। अब यहाँ कतिवटाले सर्किट हान्यो, कतिवटा कम्पनी बढ्यो, कति घट्यो, कति चाहिँ जताको तति रह्यो, त्यो चाहिँ यहाँ सबै देखाइरहेको छ। अब तल आउनुभयो भने चाहिँ तपाईहरुले चाहिँ यहाँ मार्केट क्यापिटलाइजेसनदेखि लिएर आजको टर्नओभर सबै यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ टप गेनर टप लुजर पनि रहेको छ, तपाईहरुले चाहिँ यहाँ आएर हेर्न सक्नुहुन्छ। अब यो एपको अलिकति तल आउनुभयो भने चाहिँ यहाँ पोर्टफोलियो भनेर लेखेको देख्न सक्नुहुन्छ। अब तपाईहरुलाई चाहिँ के भयो भन्दाखेरि यो एप सिधै हेरेर खोल्नुभयो भने चाहिँ तपाईहरुले मार्केटको पनि समराइज देख्न सक्नुभयो, यहाँ कम्पनी सर्च गरेर पनि हेर्न सक्नुभयो कुन कुन बढे घटे, अनि आफ्नो पोर्टफोलियो चाहिँ तपाईहरुले चाहिँ यहीँबाट पनि हेर्न पाउने हुनुभयो। अब यहाँ पोर्टफोलियोमा जानु होला। अब यहाँ आइसकेपछि चाहिँ तपाईहरुले चाहिँ यहाँ चाहिँ आफ्नो स्टकहरू एड गर्नुपर्ने हुन्छ। अब स्टकहरू एड गर्नलाई चाहिँ धेरै तरिकाहरू रहेका छन्। अब पहिलो तरिका भनेको चाहिँ तपाईहरुले चाहिँ यहाँ म्यानुअली एड गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ जस्तै अब तपाईहरुले एड स्टकमा जानु होला। कुन कम्पनीको, अब मैले चाहिँ एउटा ऱ्यान्डमली कम्पनी छानिदिएको छु। अनि त्यसपछि यहाँ चाहिँ ट्रान्जेक्सन टाइपमा आउनु होला। त्यो चाहिँ तपाईहरुले कसरी पाउनु भएको हो अथवा बेच्नु भएको हो के हो, तपाईहरुले यहाँ बोनस हो कि राइट हो कि एफइओ हो कि आइपिओ हो कि अथवा सेकेन्डरीमा चाहिँ तपाईहरुले आफैले बाई गर्नुभएको हो, यो तपाईहरुले चाहिँ यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। अब मैले सेकेन्डरी बाईमा क्लिक गर्दै अब यहाँ युनिट चाहिँ अब यहाँ हानिदिनु होला कति किता चाहिँ तपाईहरुले बाई गर्नुभएको हो, यहाँ चाहिँ बाई गर्नुभएको अथवा सेल गर्नुभएको कति हो चाहिँ यहाँ चाहिँ हानिदिनु होला युनिटमा। अनि त्यसपछि कुन प्राइसमा बाई गर्नुभएको हो त्यो चाहिँ यहाँ हानिदिनु होला। अब यहाँ चाहिँ डेट सिलेक्ट गर्न दिएको छ, अब कुन डेटमा किन्नु भएको हो त्यो डेट क्लिक गरेर चाहिँ तपाईहरुले चाहिँ एड ट्रान्जेक्सनमा थिच्नु होला। अब यहाँ चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ त्यति थिचेपछि चाहिँ अब यहाँ चाहिँ तपाईहरुले सेयर किन्दाखेरि तिर्नु भएको कमिसनहरू पनि यहाँ चाहिँ देखाइरहेको छ। त्यो चाहिँ तपाईहरुलाई यसरी देखाइदिँदा चाहिँ यसको एकुरेसी चाहिँ झन् बढेर चाहिँ आउँछ। अब एडमा थिच्नु होला। अब एडमा थिचेपछि चाहिँ यहाँ तपाईहरु देख्न सक्नुहुन्छ यहाँ देखाइदिइसकेको छ। अब अर्को पनि एउटा गरेर चाहिँ म तपाईहरुलाई देखाइदिन्छु। जस्तै एउटा हाइड्रो पावरको पनि हालौँ, सेकेन्डरी बाई एड गरिदिएँ मैले। यो एड गरेपछि चाहिँ यहाँ तपाईहरुले डिटेल वेमा चाहिँ यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अब चाहिँ यो भित्रको कुरा चाहिँ म तपाईहरुलाई पछि गर्नेछु। अब चाहिँ अरू तरिकाहरू पनि सिकाउँ पहिला कसरी एड गर्ने भन्ने चाहिँ, त्यसपछि चाहिँ हामी यो भित्रको डिटेल वेमा चाहिँ कुरा गर्नेछौँ। अब चाहिँ त्यसको लागि चाहिँ सबभन्दा पहिला थ्री आइकनमा क्लिक गर्नु होला। थ्री आइकनमा क्लिक गरिसकेपछि चाहिँ यहाँ इम्पोर्ट स्टक भनेको छ। अब यहाँ इम्पोर्ट स्टकमा चाहिँ तपाईहरुले यहाँ विभिन्न वेबाट चाहिँ यहाँ इम्पोर्ट गर्न सक्नुहुन्छ। जस्तै अरू एपमा रहेको छ भने चाहिँ यो तलबाट चाहिँ गर्न सक्नुहुन्छ, अथवा तपाईहरुले एक्सेलमा चाहिँ अहिलेसम्म म्यानेज गर्दै आइरहनु भएको थियो भने चाहिँ अब यहाँबाट यो एक्सेल भन्ने ठाउँबाट चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ। अब यहाँ टिएमएसबाट गर्ने हो भने चाहिँ यहाँबाट गर्न सक्नुहुन्छ र मेरो सेयरबाट गर्ने हो भने चाहिँ यो माथिबाट गर्न सक्नुहुन्छ। तपाईहरुलाई सबभन्दा सजिलो भनेको चाहिँ मेरो सेयरबाट हुन्छ, अथवा म्यानुअली गर्नुभएको हो भने चाहिँ एक्सेलबाट पनि गर्न सक्नुहुन्छ। त अब सबैको चाहिँ मेरो सेयरमै हुने भएकाले चाहिँ हामी चाहिँ मेरो सेयरबाट कसरी गर्ने भन्ने चाहिँ म तपाईहरुलाई सिकाउन गइरहेको छु। अब मैले चाहिँ आफ्नो मेरो सेयर एकाउन्ट खोलिसकेको छु। अब खोलेपछि यहाँ थ्री आइकनमा क्लिक गर्नु होला। थ्री आइकनमा क्लिक गरेपछि my transaction history भन्ने चाहिँ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यो डेट भन्नेमा सिलेक्ट गर्नु होला।
अब यो डेटमा सिलेक्ट गरिसकेपछि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ तल चाहिँ तपाईँहरूसँग भएको सम्पूर्ण ट्रान्जेक्सन चाहिँ देखाइसकेको छ। म चाहिँ यो तलको सबै डिटेलहरू ब्लर गरिदिनेछु। अब यहाँ चाहिँ माथि देख्न सक्नुहुन्छ CSV भनेको छ, त्यसमा क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईँहरू एउटा फाइल देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ। त्यति डाउनलोड गरिसकेपछि चाहिँ तपाईँहरू आफ्नो सेयर हबको एपमा फेरि फिर्ता आउनु होला। त्यति गरिसकेपछि यहाँ सिलेक्ट फाइलमा आएर चाहिँ त्यो फाइल चाहिँ सिलेक्ट गरिदिनु होला तपाईँहरूले डाउनलोड गर्नुभएको। त्यसपछि चाहिँ यहाँ चाहिँ देखाउँदै आउँछ तपाईँहरूले चाहिँ अब कुन कुन हाल्ने हो कुन कुन नहाल्ने हो चाहिँ तपाईँहरूले चाहिँ क्यान्सल पनि गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँहरूले एडिट गरेर पनि यहाँ चाहिँ इम्पोर्ट गर्न चाहिँ सक्नुहुन्छ। अब यति भइसकेपछि चाहिँ तपाईँहरूले यहाँ सेटिङमा आउनुभयो भने चाहिँ तपाईँहरूले रिसेट पोर्टफोलियो गर्नुभयो भने चाहिँ त्यो सबै तपाईँहरूले इम्पोर्ट गर्नुभएको चाहिँ सबै डिलिट हुन्छ। अनि त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ फेरि सुरुबाट गर्नु छ भने चाहिँ तपाईँहरूले चाहिँ रिसेट गरेर फेरि गर्नु चाहिँ सक्नुहुन्छ। अब त्यति भएपछि चाहिँ अलिकति डिटेल वेमा जाउँ। अब यहाँ चाहिँ तपाईँहरूले करेन्ट युनिट भनेको छ। अब तपाईँहरूसँग टोटल सेयरको कति युनिट छ भनेर चाहिँ यहाँ देखाइरहेको छ। सोल्ड युनिट्समा चाहिँ तपाईँहरूले कति किताब बेच्नु भएको हो त्यो चाहिँ देखाइरहेको छ। इन्भेस्टमेन्टमा चाहिँ तपाईँहरूले कति पैसाको इन्भेस्ट गर्नु भएको रहेछ यहाँ देखाइरहेको छ। अनि अहिले चाहिँ त्यो भ्यालु कति भएको छ त्यो पनि देखाइरहेको छ। सोल्ड भ्यालु चाहिँ अब तपाईँहरूले बेचेपछि देखाउँछ, यो चाहिँ अहिले देखाएको छैन। तपाईँहरूले डिभिडेन्टहरू एड गर्नुभयो भने चाहिँ यहाँ डिभिडेन्टमा चाहिँ देखाउँछ। अनि प्रफिट कति भइरहेको छ यहाँ चाहिँ तपाईँहरूले यहाँ प्रफिट देख्न सक्नुहुन्छ। अनि पर्सेन्टमा नि यहाँ चाहिँ प्रफिट चाहिँ देखाइरहेको छ। अनि आजको लस कति भयो त्यो पनि यहाँ देखाइरहेको छ। तल आउनुभयो भने चाहिँ कम्पनी वाइज पनि देखाइरहेको छ। अब जस्तै मैले यो एउटा कम्पनी किनेको थिएँ, अब यहाँ युनिटहरू त्यही अब माथिको जसरी नै यसको इन्डिभिजुअली चाहिँ देखाइरहेको छ। अब यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ ग्राफमा पनि देखाउँछ, yearly, quarterly, daily, weekly, monthly सबैमा देखाउँछ। अनि तल ट्रान्जेक्सन पनि देखाइरहेको चाहिँ छ यहाँ। अब तल पनि देख्न सक्नुहुन्छ, त्यो पनि यसरी नै चाहिँ देखाइरहेको छ। अब तपाईँहरूले यता इन्डिकेटर एन्ड चार्टमा जानुभयो भने चाहिँ यहाँ तपाईँहरूलाई चाहिँ अब कुन कुन सेक्टरको छ, कति कति पर्सेन्ट छ भनेर चाहिँ देखाइरहेको छ। अहिले चाहिँ यहाँ 50 माइक्रो फाइनेन्स र 50% चाहिँ हाइड्रो देखाइरहेको छ, किनभने यहाँ मैले दुईटा मात्रै इम्पोर्ट गरेकाले चाहिँ यहाँ चाहिँ यसरी चाहिँ देखाइरहेको छ। अब तपाईँहरूले यहाँ थप्दै जानुभयो भने चाहिँ यहाँ चाहिँ तपाईँहरूको चाहिँ त्यही रूपमा चाहिँ देखाउँदै गइरहने चाहिँ हुन्छ। अब तपाईँहरूले एकचोटि एड गरेपछि चाहिँ तपाईँहरूले चाहिँ यो डेली आएर यहाँ चेक गर्न सक्नुहुन्छ, यो मार्केट अनुसार चाहिँ यो चेन्ज भइरहेको हुन्छ। अब सेयर हब भनेको अलिकति फास्ट एप पनि हो। यसमा चाहिँ अरू एप भन्दा चाहिँ कुनै पनि चिजहरू चाहिँ अलिकति फास्ट देखाउँछ, त्यो चाहे मार्केटको पोइन्ट अपडेट होस् अथवा यो पोर्टफोलियोको चाहिँ अब एकुरेट वेमा चाहिँ अपडेट गर्नुहोस्, यो चाहिँ अलिकति राम्रो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी चाहिँ तपाईँहरूले चाहिँ अर्गनाइज वेमा चाहिँ आफ्नो पोर्टफोलियोलाई चाहिँ ट्र्याक गर्न सक्नुहुन्छ। हस्, यही नै थियो भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नु होला, साथीहरूले पनि यस्तै जान्नु भन्न चाहनुहुन्छ भने सेयर गर्नु होला र अरू यस्ता नयाँ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नु होला। आजको लागि यति नै। हस्, धन्यवाद।